यस क्षेत्रलाई अझ पनि राज्यले हामीलाई सहानुभूति स्वरूप केही दिएको महसुस हुँदैन। राज्यलाई हामीले सबै प्रकारको कर अग्रिम रूपमा यातायात व्यवसायीले बुझाएका हुन्छौँ र यसलाई पनि मनन गरेर यातायातले अझ यो सम्बन्धित सरोकारवाला सबै साथीहरूले, निकायहरूले यसलाई मर्यादित गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
75 सालदेखिको हाम्रो एक्चुअल डाटै छैन, किन अहिले सङ्घीयबाट प्रदेशतिर गयो, यातायात व्यवस्था विभागबाट यातायात व्यवस्था कार्यालयहरूतिर दर्ताको प्रक्रिया सरेको छ। 75देखि चाहिँ अहिले अब हाम्रो सफ्टवेयरमा अपडेट नभएको अवस्था छ। अहिले यातायात व्यवस्था विभागले पहल गरेर सायद 2-4 महिनाभित्र, 5-6 महिना भनौँ, 6 महिनाभित्र चाहिँ त्यो सफ्टवेयर बनेर सफ्टवेयर दुइटै चाहिँ एकीकृत प्रणालीबाट चाहिँ सायद त्यो हुन्छ होला। 6 महिनाभित्र एक्चुअल डाटा आउँछ, तर 10% भन्दा बढी बढेको देखिन्छ सवारी साधनहरू। त्यो पनि हामी मारमा छौँ। त्यो मार त हामीलाई मात्रै होइन, हामी चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालयभन्दा पनि यो चाहिँ सवारी चालकमै हो, सर्वसाधारणमै जाने हो। यसको असर चाहिँ हामीलाई म्यानेज गर्न गाह्रो हो, जनशक्ति बढाउनु पर्यो, त्यो समस्या हामीसँग छँदैछ। तर त्यसको असर त तलै पर्छ, किन हामीलाई चाहिँ सकेसम्म ट्राफिक बत्तीमा काहीँ 3 मिनट, काहीँ 2 मिनट, काहीँ 1 मिनट रोक्नुपर्ने, त्योभन्दा बढी रोक्नु नपरोस्, सकेसम्म रोक्नु नपरोस् भन्ने हाम्रो हिसाब हुन्छ। सकेसम्म गाडी चलाउन पाइयो भने हामी बेलुका 7 बजेपछि चाहिँ अलिक गाडी मजाले चल्यो भने नर्मल हो भनेर हामी अलिक आनन्द मान्छौँ, रेगुलर त्यो हुन्छ हाम्रो। किनभने यो यसको यहाँ त भक्तपुरमा खासै त्यति त देखिँदैन, भित्री सडकमा अलिकति जाम होला बेला बेलामा, तर यो कोटेश्वर यसको असर त कोटेश्वरमा परिहाल्छ। यहाँबाट गएर सर गइयो, तर कोटेश्वरमा रोकिनु परेपछि मजै भएन। यता साँगामा यता कोटेश्वर रोकिएपछि त अर्थै भएन। अनि ग्वार्कोमा गएर रोकिनुपर्छ, अनि गएर माइतीघरमा गएर रोकिनु पऱ्यो भने त यता आधी घन्टा चाँडो गएको पनि काम भएन। त्यसले गर्दाखेरि सकेसम्म हामीले जाम नहोस् भन्ने हिसाबमा हामी कोसिस गर्छौँ। त्यसमा चाहिँ सबैजना सचेत भइयो भने सबै मिलेर नै गर्ने हो, किन ट्राफिक प्रहरीले मात्रै गरेर सम्भव छैन। सवारी चालकले लेन मानिदिनु भएन भने कारवाही हुन त अब अहिले 234 पटकसम्म एउटा सवारी साधनलाई कारवाही भएको भेटियो यो 8-10 वर्षको दौरानमा। 200 नआएका त धेरै हुनुहुन्छ, केही हुनुहुन्छ। अनि अब 150को त कुरै नगरौँ, 10-15को पनि कुरै नगरौँ, त्यो त हजारमा छ 10-15 त। त्यसले गर्दाखेरि सवारी साधन चलाउँदा पनि अब नियम अलिकति पालना गरियो भने, लेनमा पछाडि बसियो भने सेकेन्डको फरक पर्छ, 1 मिनट पनि फरक पर्दैन। तर हामीले बुझेको छैनौँ कि हामी अगाडि गएपछि अगाडि नै पुगिहाल्छौँ भन्ने छ। त्यो हामीले नबुझेर हो त्यो।
यहाँको व्यवसायी सरहरू धेरै इँटा व्यवसायदेखि लिएर फर्निचर व्यवसाय सबैलाई मैले पर्सनल मेरो नम्बर दिएको छु। तपाईँलाई कहीँ कतै पनि कुनै समस्या पऱ्यो मलाई फोन गर्नुहोला। हामीबाट कुनै समस्या समाधान भएन भने माथि पनि गर्न सक्नुहुन्छ र मैले ओपनली भनेको छु। यहाँहरू सबैलाई थाहा छ, यसमा हाम्रो कुनै छैन। सरहरू हामीलाई क्लियर आदेश छ, कहिलेकाहीँ व्यवहारिक समस्या हेरिदिनुपर्छ भन्ने छ। यसमा लाग्छ मलाई भक्तपुर ट्राफिक र व्यवसायहरूबिच त्यस्तो समन्वय अभाव छैन। र अझ विगतमा अब भविष्यमा पनि हामी यही तरिकाले जाउँ, मिल्दै जाउँ। हामी तपाईँहरूको लागि हो, हामी तपाईँहरूकै सेवाको लागि हो। हाम्रो स्वार्थ यसमा केही पनि रहँदैन।
म सम्पूर्ण आदरणीय प्रहरी प्रशासनलाई के भन्न चाहन्छु भन्दाखेरि हामी भक्तपुर उद्योग वाणिज्य सङ्घ लगायत यहाँ धेरै वस्तुगतका साथीहरू पनि हुनुहुन्छ, सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, किन हामी जोइन्टली कार्यक्रम गर्न सक्दैन? Why not we can do together for betterment भन्दै म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि राम्रो काम आयो भने भक्तपुर उद्योग वाणिज्य सङ्घ लगायत वस्तुगत सङ्घ हामी सदैव जोइन्टली कार्यक्रम गर्न तयार रहेको कुरा म जानकारी गराउन चाहन्छु।